हेलो एभ्रिवान, सरले नमस्ते, welcome back our channel. फेरि पनि उपस्थित भइसकेको छु म मनिषा थापा मगर। I hope सबैजना सन्चै आरामै नै हुनुहुन्छ र यता नानीले पनि गाली गर्दैछिन्। अनि आज त ह्याप्पी न्यु इयर, सबैजनालाई ह्याप्पी न्यु इयर। 2082मा जे जसरी दिन काट्यो, अब दुःख सुख होइन, अब 2083मा चाहिँ तपाईँहरूलाई एकदम फलिफाप होस्, तपाईँहरूलाई सबैजनालाई धेरै धेरै शुभकामना है त। अनि आज बेबीको बाबाको छुट्टी, आमामा कति साह्रो गराउनु भएको, उहाँ तल खेल्दैछ कि हो, मैले भ्लग स्टार्ट गरेको म बोलेको भएर होला। हामीले चाहिँ फेरि बिरुवा बढाउँछौँ, टमाटर अनि यो बेडरी बेन्डोरी बेन्डोरी, अनि यहाँ खुर्सानीको बेर्ना, फ्लावरलाई हालिदिनु ड्याडी।
यसलाई रोपेको छ नि त्यसलाई।
अनि उता चाहिँ घेराम्ला र मकै पनि रोपेको छौँ, त्यो चाहिँ पछि देखाउँछु। ल ल हस्। त्यहाँ चाहिँ हेलिकप्टर आएको छ, हामी चाहिँ हेर्न जानु लागेको।
हेलिकप्टर
सायद केही इमर्जेन्सी छ।
मलाई छोडेर हिँडिरहेको छ।
बाबा आउँदै गर्छ अन्त छोरी हामी जाने भन्दैन, सायद रेन्स्यु हो कि अब केही इमर्जेन्सी हो। पुग्न चाहिँ अघि
विदेशी भन्दा कोही हुन्न होला त्यहाँ।
अनाउन्स चाहिँ गरिरहेको थियो, गएर हेरौँ न एक फेर। एकदम धेरै यो ऊ आइरहेको छ कि एम्बुलेन्सहरू अनि दमकलहरू एकदम धेरै आइरहेको छ। गएर हेरौँ है त के छ, देखाउँछु, देखाउनु मिलेसम्म। लु है लु, हामी हेर्न जाँदैछौँ। होइन देख्न त मैले नानी पेटमा हुँदाखेरि यहीँ उमै हस्पिटलमै आएर बसेको देखेको।
हेलिकप्टर
अहिले नि यहाँ पनि सायद इमर्जेन्सी नै छ, त्यही भएर यहाँ अनाउन्स गर्दै थियो। हेर्न जाउँ न, हेर्दैन होइन।
कहाँबाट हेर्छ नि त, बसेर त कुकुच्च बसेर।
सबै चिज आएर चाहिँ ए हो रहेछ भाइ, ऊ त्यसरी लग्यो नि त।
ऊ हस्पिटलको मान्छे पो रहेछ नि, इमर्जेन्सी ए हस्पिटलबाट यहाँ लिएर आएको रहेछ कि
ए पुरै बारेर ल ला हेर्नु त साइकल त
हावाले होला नि।
इमर्जेन्सी भएरै लिएर आएको होला नि त नि यहाँ।
अँ इमर्जेन्सी भएर हस्पिटल बस्ने ठाउँ नभएर होला नि, त्यहाँ कुनै हस्पिटल पारीको हस्पिटल नभएर।
अँ ऊ त्यसरी लैजान निकाल्न लाग्यो नि त। यहाँ चाहिँ है जे चिज आए पनि दमकल र ऊ चाहिँ एकदम तयार अवस्थामा बस्छ। सिधै हजुर।
हेलिकप्टर हेर्नुलाई नलगाएर उडेर पुरै भर्खर उडेर गएर।
ल हेलिप्याड यहाँ चाहिँ यसरी चाहिँ बिरामी निकाल्न लागेको छ, पुरै छेकेर। यहाँ चाहिँ एकदम सेपरेट। पछाडिबाट हेरौँ न, पुरै यहाँ चाहिँ तयार अवस्थामा छ क्या। यहाँ कति धेरै मान्छे खेलिरहेको थियो। ऊ निकाल्यो क्या,
ठिक हो।
के भयो? छोरीलाई लिएर आएको, अहिले छोरी डराउँछ कि फेरि। सब बच्चाहरू उ गर्दै बसिरहेको छ।
यहीँ छ हौ मम्मी, अब उता बस्नु।
यहाँ चाहिँ अब हस्पिटल लैजान लाग्यो होला। उता बस्ने काठमा सबै यहाँ केटाकेटीहरू खेलिरहेको थियो कि सबैलाई स्टप गरेर हेलिकप्टर राख्यो। नानी जन्माएर म हस्पिटल बस्दा नि सेम आएको थियो कि यस्तै। त्यति बेला पनि नुमाताबाट अर्को ठाउँमा सार्न लगेको थियो कि।
सर नुमताबाटै आएको हुनसक्छ, नुमताबाटै होइन।
नुमाताबाटै त होइन होला, यो अलिक परै लैजानु होला।
हेलिकप्टरै ल्याउनु पर्ने भनेपछि लास्टै
हेलिकप्टर अनि यति खुनिङ गर्नुपर्छ नि है, सबै चिज गर्ने गर्नु पऱ्यो, अलिकति टाइम लाग्यो।
पनि हुनसक्छ, एक्सिडेन्ट भएको पनि हुनसक्छ।
हुन नि सक्छ, फर्केर गयो त साँचेन।
खोइ के हो, त्यो त हुनै सकिएन त। ए मम्मी, आज ल आज छुट्टीको दिन हेलिकप्टरमा घुम्नु जाऊँ न त कतै।
हुन्छ, कता लैजानु?
कहाँसम्म जाने हो?
कता लैजानु? नेपालसम्म पुऱ्याएर लिएर आइदिनु ल, त्योभन्दा टाढा जानु पर्दैन मलाई।
नानी हेलिकप्टर चढ्ने हो?
हजुर होइन।
आज चाहिँ जीको भएको गरेको त हो, त्यही भएर हेलिकप्टर मगाएको रहेछ। तर बिरामीलाई चाहिँ यहाँ नजिकको हस्पिटलले पनि हुनसक्छ कि भनेर हस्पिटल लगेको छ अरे।
Oh my God.
अगाडि बस्छौ कि पछाडि बस्छौ?
उयो त उयो।
जाऊ चढ।
होइन, नजिक नजिक आएको त कस्तो डर लाग्दो रहेछ हो।
अगाडि बस्छौ कि पछाडि बस्छौ?
उयो बस्छु नि, हेर्न पाइन्छ जताततै।
छतमा बस भाउ। अँ नछेउ गरे ल, तर सानो हुन्छ।
तर यहाँ चाहिँ सबैजना भिडियो चाहिँ खिच्नु चाहिँ नहुने हो, सबै कसैलाई मन पर्दैन, तर पनि मैले खिचेँ, सो सरी। ए यतापट्टि त ए अनि तपाईँको
आज यसो छुट्टीको दिन घुम्न जाऊँ भनेर निस्केको, जाऊँ।
कहाँसम्म लैजानु हुने
जाऊँ, कहाँसम्म पुगिन्छ।
हो? ल हुन्छ, चढ्नुहोस् त।
जाऊ बस, तिमी चलाउँछौ म चलाउँ?
अब चलाउने तपाईँ चलाउनु न, म नानी समाउनु पर्छ। ल अब चाहिँ यहाँ चाहिँ 30 मिनट्स जति चाहिँ कुर्ने अरे, त्यही भएर यत्तिकै यहाँ रोकाएर राखिरहेको छ। तपाईँले त्यो हेलिप्याडको मान्छेसँग कुरा गर्नुभएको थियो नि त, के भन्नुभयो राम्ररी भनिदिनु त ल।
ए ऊ गरे एक्सिडेन्ट भन्दा पनि एक्सिडेन्टै भनौँ, ए भिरबाट गाडी गुल्टेको अरे, अब बाटोबाट भनौँ न भिरतिर, अब गाडी सँगसँगै मान्छे पनि गुल्टेको भएर मान्छेलाई लिन आएको अरे हेलिकप्टर। अनि तर मान्छे बोल्न सक्ने छ अरे, ठिकै छ अरे। त्यही भएर यहीँको नजिकैको रेड क्रसमा लगेर हेरौँ भनेर अहिले रेड क्रसमा लगेको छ अरे।
यहाँ
अनि हेलिकप्टरमा आएको डक्टरसहित अहिले निसेक्युमा रेड क्रस हस्पिटलमा गएको छ अरे। यहाँ ठिक भयो भने चाहिँ अब लानु परेन, जानु परेन ठुलो हस्पिटल हो अरे कुरो त्यस्तो।
त्यही भएर ए ए यहाँबाट पो रहेछ है पानी जोड्ने, हेर्नु बच्चाहरूलाई देखाइदिनु भएको उहाँहरूले। आमामामा, बेबीहरू कति खुसी भएर हेरेको। अनि हेलिप्याड चाहिँ यहाँ छ। ल अब चाहिँ हामी फर्किन्छौँ। यो चाहिँ 30 मिनट बस्छ अरे। यो उडेको बेलामा त छोरीको त फेरि सातो पुत्लो फ्लाइङ हुन्छ होला, अघि बस्न खोज्दै सातो गएको थियो उसको। ल जाउँ है त अब है। ल यहाँ बच्चाहरूलाई सब आनाइ गरिदिँदैछ।
केटाकेटी लभर रहेछ नि।
अब लु पछाडि पनि के यो खोलिदिनु लाग्यो। ल यहाँ चाहिँ के के छ, कुन कुन ठाउँबाट ऊ भनेर सबै देखाइदियो। ए त्यो त सबै त्यो ऊ मात्रै रहेछ त है, सटर मात्रै। ए यहाँ बेबीहरूलाई चाहिँ सबै देखाइदिएको छ, भविष्यको हो नि त उनीहरू, त्यही भएर। लु आज आएर दमकलभित्र के के फङ्सन हुन्छ भनेर पनि देखियो, कुन कुन कहाँ कहाँबाट के के छ भन्ने कुरा चाहिँ। त्यो फर्स्टमा जोड्ने ठाउँ, सेकेन्डमा पाइप राख्ने ठाउँ, अनि यता थर्डमा के रहेछ है, अनि यता पछाडि हेलमेटहरू, त्यो के भन्छ अरे, मेडिकल सामानहरू होला बक्स।
होला।
ल, हिजो चाहिँ मैले अस्ति फुलै फुल थियो, हिजो चाहिँ फुल झरेर हल्का यो पात आउनु लागेको थियो। लु आज त हेर्नुहोस् त यस्तो साह्रो पात आइसकेको। Oh my God.
はい、ですね、救急車があと5分ぐらいで来る予定があって、来たら今度ヘリが飛ぶんですよ。なんで、救急車が来たらポールまで、あ、まだ大丈夫ですけど、救急車が来たら、その黄色いところまで。
はい。わかりました。हामीलाई चाहिँ यहाँ बस्न आएको थियौँ। अब एकछिनमा क्युक्युसा आउँछ, अनि त्यसपछि क्युक्युसा आएपछि यहाँभित्र नबस है, हेलिप्याड उड्नुपर्छ भनेर चाहिँ भन्न आउनुभएको थियो। म चाहिँ भिडियो खिच्न भनेर यहाँ आएको के यो पात हालेको रहेछ। हिजो र आजमा कति डिफ्रेन्ट भएर रहेछ। केही छैन, हामी फर्किन्छौँ नि त। हिजो यहाँ बाबा सबै फुल थियो, अनि एक दिनमै अनि कति साह्रो पात हालेको त। मैले हिजो नानीको फोटो खिचेको यहीँ हो, फुलै फुल मात्रै थियो। यस्तो छ बिचरा, कसैलाई कति पीडा परिरहेको छ, कसैलाई चाहिँ खुसी भएर फुलेको छ। ल यहाँ चाहिँ अब अघि यो एम्बुलेन्सले फर्काउनु भएको थियो नि त, यहीँ नजिकै हस्पिटलमा चाहिँ अब ट्रिटमेन्ट हुने भएर चाहिँ अब चाहिँ हेलिकप्टर चाहिँ फर्किने रहेछ। डक्टर पनि भित्र बसिसक्यो, अब चाहिँ उड्नु थाल्यो, स्टार्ट गर्नु थाल्यो। दिशा चाहिँ फर्कियो, एम्बुलेन्स चाहिँ स्टार्ट भयो। अब चाहिँ उड्छ, हामीलाई नि उडाउँछ कि फेरि हावाले, हावा आउँछ धेरै भन्दैछ। नानीलाई चप्पो समाउनु बसिसक्यो। तर त्यति साह्रो नआउने, यहाँ नजिक अलिक टाढा पछि चाहिँ आउने रहेछ है। ल सबै हेऱ्यो, अब चाहिँ उड्न लाग्यो। डक्टर बस्ने त उल्टो बस्ने पो रहेछ, हुन त पेसेन्ट हेर्नु पऱ्यो नि त है। ल अब लास्टमा सबै चिज हेरेर सायद उहाँ चाहिँ को पाइलट हुन सक्छ। उड्यो। बाहिर थियो भित्रबाट कस्तो बच्चाहरूले कहिले देखेन। ओ my God, यसरी माथि माथि गएर बल्ल रहेछ है। अब टर्निङ हान्ने होला नि, कति माथि पुगिसक्यो तर अनि यहीँ देख्दो पो रहेछ त। बाई, राम्रोसँग जानु होला, टेक केयर, बाई। ए अहिले त सिधै गयो है।
सुरुमा मास्टर टर्निङ गऱ्यो भने त अनि गरिहाल्छ। ल ल यो।
1 hour later.
सक्नुभयो। अब म काम नगर्नेले त अब खाजा खुलाउनु पऱ्यो नि त। अब म खाजा बनाउँछु ल। हस्, खाजा चाहिँ मैले यो सोबा बनाउन लागेको, सोबा यहाँ चाउमिन जस्तै हुन्छ, यो चाहिँ बनाउन लागेको। ल अब म बनाउँछु, बनाउन सुरु गर्छु है त। ल यहाँ चाहिँ चाउमिन उसानिसकेँ मैले, अब चाहिँ म फ्राई गर्छु है त। भरैलाई तरकारी पानी पाक्यो, अब चाहिँ खाने थालीमा रेडी भइसक्यो। अब खाएको चाहिँ देखाउँदिनँ म।